बिहान बनाउने कुरो थियो, अहिले त थालिसकेछ बाटो बनाउन पनि होइन। यो पुरै यो के के भन्छ, यो ब्लकहरू निकाल्न थालिसक्यो। अहिले गाडी निकाल्न नै अप्ठ्यारो हुने भयो। तपाईँहरू तिन पोइन्टबाट तपाईँहरू आइपुग्नु भयो। ठेकदारको पनि ठेकदार, ठेकदारको पनि ठेकदार, अनि त्यहाँ कामदार। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome छ है, welcome छ नयाँ एपिसोडमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म सन्चै छु। सो म चाहिँ अहिले गाडीमा आइपुगिसकेँ। अहिले फर्स्ट अफ अल त म पहिला अफिस जान्छु, अफिस गएर त्यस पछाडि म कोर्टतिर जान्छु, कोर्ट गएपछि भिवान्ता जान्छु, भिवान्ता गएपछि कहाँ जान्छु। तर त्योभन्दा अहिले चाहिँ पहिला चाहिँ अफिस पुगौँ, मलाई तेल हाल्नु छ अरू भन्दा नि होइन। सो लाइक गाइज, म फाइनली अफिस आइपुगिसकेँ होइन। अनि अफिस आइपुगिसकेँ अनि मैले अफिस आउने बित्तिकै चाहिँ के कुरा सुनेँ भन्दाखेरि नि आज चाहिँ यो हाम्रो जुन रोड छ नि यो सेरोफेरो, यो अब पुरै पानी जम्छ, खाल्टाखुल्टी, यो ब्लक पुरानो भइसक्यो कि। अनि यो चाहिँ यहाँनिर चाहिँ हिजो चाहिँ यो ओडाको मान्छेहरू आउनु भएको थियो अरे कि, हुन्छ नि ओडा सदस्य, अध्यक्ष, इन्जिनियर को को आएर यो चाहिँ भोलिदेखि नै काम सुरु हुन्छ, यो भत्काएर नयाँ हाल्ने हो, हामी ओडाले गर्छ यो काम भनेर भनेको अरे। अनि यहाँनिर सुन्ने मान्छेहरूले मलाई अहिले जानकारी दिनुभयो, सकेसम्म चाँडो गरिदिनु होला, यो भत्काएर नछोडिदिनु होला, किनकि यहाँनिर गाडीहरू आउनको लागि पनि बिजोक हुन्छ र सरकारी काम हो भन्दैमा अड्काएर पनि नगरिदिनु होला, सकभर चाँडो बनाइदिनु होला, हामीलाई पनि भाइ सन्चो। ओहो हरदाई के छ,
ठिक छ, दुईटा मजा, टु पिस मजा
दुईटा मजा छ भन्नु पर्दैन, दुई जोर मजा छ भन्नु पर्छ नि त। दाइले चाहिँ यो मलाई चाहिँ मैले चाहिँ कति भइसक्यो तपाईँले मैले पहिलेदेखि भनेको नढाँट्नु भने त यो ल्याइदिनु दाइ।
भनेको चाहिँ भयो 15 दिन। आज चाहिँ खल्तीमा हालेर
दाइ दाइ त्यहीँबाट आउने हो, यो यति ल्याइदिनु 15 दिन लाग्यो।
बिर्सेको चाहिँ भन्छ नि,
ठिक छ, मैले भनेपछि अब यसको पैसा दिनु पऱ्यो तपाईँलाई होइन।
पैसा पर्दैन।
कति हो यसको? दाइको पसल भिजिट गर्नु होला, यहाँनिर बौद्धमा छ। दाइ प्रमोसन गर्नुपर्छ, अब एउटा एक जोर मजा फ्रीमा दिनु मलाई, म प्रमोसन गरिदिन्छु हजुरको पसल। हुन्छ ल, 100 रुपियाँ भयो नि। कति हो यसको? 100 सय हो। ल 100 रुपियाँ त 100 रुपियाँ भनेको यहाँ हो त। ल मलाई 100 रुपियाँ डिस्काउन्ट हुने हो प्रमोसन गर्दै गरौँ ल। आउनु, तपाईँको के अरे पसलको नाम म भटङटङ भनिदिन्छु, तपाईँले पसल भिजिट गर्नुहुन्छ।
Shriya fancy store,
Shriya fancy store. अलिक नजिक आउनु, तपाईँ यत्रो देख्नु नि क्यामेरामा फेरि।
Shriya fancy store, Jorpati Narayantar, ठ्याक्कै चामुण्डा गेटको अगाडि, चामुण्डा स्कुल अगाडि है।
ल उहाँको पसल भिजिट गर्नु होला, उहाँको के अरे फेन्सी स्टोर भिजिट गर्नु होला होइन।
Ladies and gents
अनि उहाँ मेरो नाम लिनु होला, उहाँले एकदमै भरपुर सुखद मूल्य Discount दिनुहुन्छ होइन।
discount.
ल धन्यवाद दाइ, हजुरको पसल राम्रो चलोस्, 100 रुपियाँ भए पनि मलाई हो यसरी स्पोन्सर पाउँदै गयो भने त म पनि हुन्छ नि। बिहान बनाउने कुरो थियो, अहिले त थालिसकेछ बाटो बनाउन पनि होइन। यो पुरै यो के के भन्छ, यो ब्लकहरू निकाल्न थालिसक्यो। अब भने एक हप्तासम्ममा यो बाटो क्लियर बनाउँछौँ भने होइन। काम गर्ने दाइ चाहिँ एकजना मात्रै छ यहाँनिर। मैले एक चक्कर हालेर आइसकेँ, अनि भर्खरै खाजा पनि खाइसकेँ। अनि आउँदाखेरि त यति बिहान म हिँड्ने बेलामा यति थाल्दै थियो, अहिले उहाँ पुऱ्याएको थियो, दुईजना थियो, अहिले एकजना मात्रै रहेछ। अहिले हामीलाई चाहिँ गाडी निकाल्न नै अप्ठ्यारो हुने भयो, अगाडि गर्दै पछाडि गर्दै निकाल्नलाई लास्टै गाह्रो हुने भयो। अब आज र भोलि मात्रै चल्छ होला गाडी, यो ब्लक निकालिन्जेलसम्म दुःख सुख चल्छ र त्यस पछाडिदेखिको गाडी यहाँनिर अब यो सोलिङ गर्नु पऱ्यो, माटो साटो खापखुद गर्दा अर्को ट्रायल हाल्दा, ट्रायल यो अर्को ब्लक हाल्नुपर्छ अरे। यो ब्लक हालिन्जेलसम्ममा सबै रोडै ब्लक हुन्छ, गाडी ल्याउनै मिल्दैन यहाँनिर। आउनु आउनु, गाह्रो छ नि यार, यस्तो दुःख हुँदैन। आज सकिन्छ त दाइ यो निकालेर? सकिँदैन है, दुई चारजना साथीहरू अरू पनि बोलाउनु पऱ्यो कि।
यति दिनमा हुँदैन। यो त अब यो उठाइदिनु पऱ्यो। एकैचोटि बेलुकामा जान्छ कि दुई गाडीमा अब रिजर्भमा
यो भरे उठाएर लैजान्छ यो ब्लक राति?
त्यो त उठाइदिनु भनेको छ।
ए भनेको छ।
यहाँ देखिराखेन हामी।
ठेकदार एउटा नगरपालिकासँग कि वडासँग लिएको यो ठेक्का?
यो हामी वडा छौँ,
वडासँग एउटाले ठेक्का लियो, अनि त्यो ठेकदारले अर्को ठेकदारलाई दियो, अर्को ठेकदारले तपाईँहरूलाई दियो होइन त?
त्यो धेरैवटा ठेका छैन। वडाबाट एकजना थियो नि प्रेम दाई, उहाँलाई यो काम हेर्न जिम्मा लगाएको हो।
हजुर
इन्द्र दिदी हुनुहुन्थ्यो वडाको मान्छे, उहाँको जग्गा हामी त हाजिरामा मात्रै हो, ठेकेदारको हाजिरा मात्रै दिन्छ।
हजुर। तपाईँहरू तिन पोइन्टबाट तपाईँहरू आइपुग्नु भयो।
ठेकदारको पनि ठेकदार, ठेकदारको पनि ठेकदार, अनि त्यहाँ कामदार। ल ठिक छ, ल।
त्यो हाजिरामा मात्रै यो त हामीले ठेकामा ल्याएको हाजिरा हो, अन्त त्यो हामीले ठेका लिएर गर्ने गरेको हो।
अलि मान्छे हाल्नुपर्ने हो क्या काम।
मान्छे अहिले छैन, सबै भोलिबाट घर पुगेर छन्, मान्छे पाइँदैन नि त।
होलीले गर्दा घरका नेपालीको बानी यही छ कि एउटा सानो चाडपर्व हुनु हुँदैन। ए 500 रुपियाँको चाडपर्व मनाउनुलाई 1500 रुपियाँ गाडी चढेर गइदिन्छन् गाउँतिर होइन। कामसाम गर्नु छैन, सङ्क्रान्ति पूर्णिमा औँसी मनायो खालि यस्तै गऱ्यो अनि को टाढा हुन्छ त अनि? न काम हुन्छ न पैसा हुन्छ, छुट्टी मात्रै चाहिने। विदेश ठिक हुनुको कारण यिनीहरू त्यही त हो नि होइन, रोजगारको लागि। ल ल यसो राम्रो बनाइदिनुहोस् चट्ट लाएर रुट है, साह्रै बिजोग भएको यो।
हामी लेबर लगाएरै गर्नु।
तपाईँहरूले सक्नु भएन भने हामी पनि गर्छौँ यहाँनिर बसिराख्नुभन्दा होइन। गाइज, अहिले भने चाहिँ रातिको बज्यो 7 बजेर 41 मिनट गएछ। म अहिले जाँदैछु रुम। आज भ्लग खासै बाहिर भेर गएर बनाउन सकिनँ मैले, माफ गरिदिनु होला। अनि मैले एकै ठाउँमा बनाएको भ्लग पनि के कस्तो लाग्यो भनिदिनु होला। अनि भेट्छौँ हामी भोलिको भ्लगमा। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला, पुरानै हुनुहुन्छ भनेदेखि लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। यो त सब भन्ने कुरा हो, मैले तपाईँहरूले गर्ने काम हो होइन। अहिलेलाई भन्ने भ्लग यतातिर एन्ड गर्नु होला। जहिले मैले यो भित्ता देखाएर भ्लग एन्ड गरेर हुन्छु, छप गर्नुहुन्छ होला है तपाईँहरू, जहिले राति आइरहेको हुन्छु। आज अलिक चाँडै भयो नि, आज ओभर टाइम पाकेन नि मेरो, कस्तो दुःख लाग्यो। सबैजनालाई गुड नाइट।